र यहाँ उपस्थित हुनुभएका आमा बुबा, दाजुभाइ, दिदीबहिनी तथा सम्पूर्ण सेयर सदस्य महानुभावहरू, यहाँहरू यस संस्थाको यो 16औं वार्षिक उत्सव साधारण सभामा संस्थाको निमन्त्रणामा आफ्नो व्यस्त समयका बावजुद पनि यहाँ उपस्थित भई जति उपस्थित हुनुभएको छ, अब नहुनु भएको त बेग्लै कुरा भएको, उपस्थित हुनुभएकोमा उपस्थित भई यस सभालाई भव्य र सभ्यताका साथ सम्पन्न गर्न सहयोग पुर्याउन पाल्नुभएका सम्पूर्ण उपयुक्त उच्चारण गरिएका सम्पूर्ण महानुभावहरूलाई म यो संस्थाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। उपस्थित महानुभावहरू, यो संस्थाले यो 16औं वसन्त पार गरिसकेको छ, गर्न लागिरहेको छ। यो संस्था भर्खर भर्खरै जन्मिएको, स्थापना गरिएको जस्तो लाग्दैछ, तर समय यति छिटो फड्को मार्दो रहेछ। 16औं वर्ष भइसकेछ। यो संस्था यहाँहरूलाई अवगत भएकै कुरा हो। मैले त भन्नु यहाँ मञ्चमा आउनुपर्दा जहिले पनि मलाई याद आउँछ, पहिले यो 31 जनाको समूहबाट सञ्चालन भएको संस्था हो। त्यति बेलाको तदर्थ समितिदेखि लिएर अहिलेसम्म पनि सञ्चालकमा म रहिरहेको हुनाले यसका सुरुका दिनदेखि अहिलेसम्मका दुःख कष्ट, उकाली ओह्राली हरेक कुराहरू मलाई याद छ, मलाई याद आउँछ। र एउटा कुरा के चाहिँ विश्वास मान्नु छ यहाँहरूले मान्नुपर्छ भनेदेखि यो संस्था भनेको सुरु स्थापना कालदेखि अहिलेसम्म पनि स्थानीय निवासी व्यक्तित्वहरूबाट सञ्चालित संस्था भएको हुनाले हामी ढुक्क छौँ र ढुक्क हुनुपर्छ।
नियमअनुसार हामीले यो 3 महिनाभित्रै असोज महिना आज 27 गते आज वार्षिक साधारण सभा गर्दैछौँ। अब यो वार्षिक साधारण सभाको साथै हामीले लेखा परीक्षक, बाह्य लेखा परीक्षकबाट पनि हामीले 3 महिनाभित्रै हामीले बाह्य लेखा परीक्षण गरेर यो वार्षिक साधारण सभा गर्नलाई हाम्रो एउटा सहजीकरण पनि भएको छ। र यो पहिलेदेखि नै हामीले यो वार्षिक साधारण सभा भाद्र महिना र असोज महिनाभित्रमै हामीले सघाउने गरेका छौँ। यसपालि पनि हामीले भोलि अब हाम्रो बडा दसैँ घटस्थापना अब भोलिदेखि सुरु भएको छ। र सबभन्दा पहिले मैले यहाँहरूलाई अब आउँदो यो बडा दसैँको र साथै तिहार र छठको साथै नेपाल सम्बतमा यहाँहरूको सुख समृद्धि, सुख शान्तिको हार्दिक हार्दिक कामना गर्दछु। र यसै गरी यहाँहरूले यो वार्षिक साधारण सभामा आइदिनु भएर जुन आफ्नो समय दिनुभएकोमा म यो पुष्कर बचत ऋण सहकारी संस्थाको तर्फबाट हार्दिक आभार गर्दछु। अब हामीले अहिलेको अवस्था अलिकति क्रुसियल पनि छ, किनभने अहिलेको स्थिति यसो हेर्दै जाँदाखेरि यहाँहरू सदस्यहरूलाई अलिकति जिज्ञासा होला, यो पुष्कर सहकारी संस्था कस्तो छ, के छ, के भइरहेछ भन्ने कुराहरू अलिकति कुराहरू उठ्न सक्छ। अब हामीले अहिलेको अवस्थामा हामीले अहिले तपाईँहरूलाई मैले भन्नुपर्छ, अब यहाँ हामीले अझ पनि अब विगतमा हामीले करिब करिब 11.5%को हामीले लाभांश दिएका थियौँ भने यसपालि पनि हामी यहाँलाई लाभांशको घोषणा गर्दछौँ, किनभने अहिले त्यो कुराहरू अहिले आउँछ। त्यही भएर हामी पुष्कर सहकारी जुन संस्थामा छौँ अहिले पनि हाम्रो लिक्विडिटी जुन अब विगतमा जुन हाम्रो 15% न्यूनतम हामीले कायम गर्नुपर्छ, अब अहिले पनि हाम्रो लिक्विडिटी 18%भन्दा माथि नै छ। त्यसले गर्दाखेरि हामीलाई यो पुष्कर बचत तथा ऋण सहकारी संस्थामा अब यसको लिक्विडिटीको अवस्था के छ, यसको नाफा नोक्सानको अवस्था के छ, यसको ब्यालेन्स सिटको अवस्था के छ भन्ने कुराहरूको जिज्ञासा हुनसक्छ। अब म संक्षिप्तमा केही कुराहरू अब धेरै म यहाँ यो वार्षिक प्रतिवेदन यहाँहरूको हातमा छँदैछ। अब सबै कुरा मैले पढेर जानुभन्दा त यहाँहरूले घरमै पनि पढ्न सक्नुहुन्छ, यहीँ पनि पढ्न सक्नुहुन्छ। अब यही कुरा मैले फेरि पढेर जानु चाहिँ त्यति ठिक नहोला। म त्यही भएर म मुख्य मुख्य यसलाई चाहिँ जिस्टको रूपमा चाहिँ म यसलाई भन्छु। अब खास गरी अहिलेको अवस्थामा यो संस्था सहकारी संस्था करिब करिब अहिले हामीले 32,000 भन्दा बढी सहकारी संस्था छ।
अब यो 32,000 भन्दा बढी सहकारी संस्था हुनु भनेको अब यो देशको लागि कति त्यो ठिक हो वा होइन भन्ने कुरामा हामीले अहिलेसम्म हामी 7 वर्ष भइसक्यो यो संस्थामा आएको, अहिलेसम्म न कुनै इन्सपेक्सन छ, कुनै फलोअप पनि छैन, कुनै अनुगमन केही छैन। अब अहिले यसो हेर्दै जाँदाखेरि अब 32,000मा करिब करिब मेरो विचारमा 10-15% संस्था त करिब करिब धराशायी नै भइसक्यो। भनेपछि यहाँ कस्तो देखियो भने सहकारी संस्थालाई लाइसेन्स दिएर मात्रै भएन, त्यसलाई हुर्काउन सक्ने चाहिँ पनि हुनु पर्यो। मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, कुनै पनि आमा बाउले छोराछोरी जन्म दिँदाखेरि उसले कति हुर्काउने भन्ने कुरा मुख्य कुरा हुन्छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटासम्म होला हुर्काउन सक्ने। अब यहाँ 32,000 भन्दा बढी सहकारी संस्थाले चाहिँ लाइसेन्स प्राप्त छ। भनेपछि त कस्तो भने किन कसरी त्यो लाइसेन्स आयो र कसरी अब यसलाई त कस्तो भने अब एउटा घर परिवारबाटै पनि संस्था चलेको छ। अब एकजना श्रीमान पनि चल्या, श्रीमान पनि त्यही संस्थामा छ, श्रीमती पनि त्यही संस्थामा छ, अब छोराछोरी पनि त्यही संस्थामा छ। त्यसरी संस्था चलाएर एउटा पारिवारिक रूपमा पनि संस्था चलेको छ र त्यो संस्था चल्नु भनेको त्यो संस्था कुनै पनि बेलामा धराशायी हुन्छ भन्ने अवस्था चाहिँ हुन्छ। अब अहिलेको स्थितिमा के देखियो भने खास गरी अब म नेपाल राष्ट्र ब्याङ्कमा पहिले पूर्व कार्यकारी निर्देशक भइसकेको अवस्थामा अहिले खास गरी जब कोभिड को करिब 2-3 वर्षसम्म त स्थिति कस्तो पनि अलिक भयावह थियो, लगानीकर्ताहरूले पनि लगानी गर्ने अवस्था थिएन। अब कोभिडको 2-3 वर्षपछि जब कोभिडको डर हटेपछि अब देशमा के देखियो भने बैङ्कमा लिक्विडिटी लगानी नभएर लिक्विडिटी बढी भएको थियो। लिक्विडिटी बढी हुन साथै के भयो भने अनि बैङ्कले चाहिँ लगानी गर्नुको लागि चाहिँ एकल सिङ्गल एउटा इन्ट्रेस्ट रेटहरू चाहिँ त्यतिखेर भएको थियो। त्यसमा खास गरी अब बैङ्कले पनि लगानी 7%, 8%, 9% सम्म चाहिँ लगानीको रेटहरू त्यहाँ तोकिएको थियो। त्यो तोकिँदाखेरिको के भयो भने डर पनि नभएको अवस्थामा अनि लगानीकर्ताहरूले चाहिँ के भने अब ल यो एकल दरमा, एकल ब्याज दरमा चाहिँ जब लगानी गर्न सक्ने अवस्था आएपछि अनि अधिकांश लगानीकर्ताले अब ल संस्था अब हामीले चाहे त्यो घर जग्गामा भयो, त्यो रियल एस्टेटमा भयो, त्यो सेयरमा भयो, त्यो उद्योगमा भयो भनेपछि होटलदेखि लिएर सबै कुराहरूमा चाहिँ लगानी अत्यधिक बढ्यो। अत्यधिक बढ्दै गएपछि अब चलायमान देशमा पनि आर्थिक चलायमान एकदम बढ्यो। आर्थिक चलायमान भइसकेपछि के भने मान्छेहरूको रोजगार पनि त्यही अनुसार बढ्दै गयो। बढ्दै गइसकेपछि अब त्यही अनुसारको इम्पोर्ट पनि बढ्दै गयो। इम्पोर्ट बढिसकेपछि अब हाम्रो के भने अब बाहिर त्यतिखेर कोभिडको डरले मान्छे तत्कालै बाहिर गएर पैसा पठाइहाल्ने अवस्था थिएन। पैसा पठाइ नहाल्ने अवस्थामा के भयो भने जुन रेमिटेन्स जति बढ्नुपर्ने त्यो रेमिटेन्स नबढेको, अर्कोतिर के भने अब इम्पोर्ट पनि एकदम बढेको अवस्थामा विदेशी मुद्राको चाप चाहिँ बढ्यो। विदेशी मुद्राको चाप बढ्न साथै के भयो अब हाम्रो यसो संस्थामा अब यसो देशले पनि के गर्यो भने अब भोलि श्रीलङ्का नै हुन्छ कि देश अथवा अन्य केही भवितव्य भएर चाहिँ देश समस्यामा पर्छ कि भन्ने अवस्था रहँदाखेरि नेपाल राष्ट्र ब्याङ्कले 79 सालमा जब मौद्रिक नीति ल्यायो, त्यो एकदम कसिलो मौद्रिक नीति ल्यायो। त्यसमा के गरिदियो भने अब रियल एस्टेटमा 60-70% एउटा फेयर मार्केट भ्यालु भनेको सरकारी रेट र मार्केट रेट, त्यो भ्यालुमा 60-70% जानुपर्ने कर्जामा 30 र 40 गरिदियो। काठमाडौँ उपत्यकामा 30 र बाहिर 40 गरिदियो। अब रियल एस्टेटमा 30-40 गरिदियो। त्यसपछि आएर सेयरमा चाहिँ 4 करोड र 12 करोडको सीमा लगाइदियो। त्यसपछि आएर एउटा जोखिम भार चाहिँ 100%लाई अधिकतम 100% थियो, त्यसलाई 150% पारिदियो। अब त्यसै गरी चाहिँ के भने बैङ्क रेट बढाइदियो। ब्याजदर बढाउनलाई चाहिँ कमर्सियल ब्याङ्कलाई अब उत्प्रेरित गरेर चाहिँ ब्याजदर पनि स्वाट्टै बढाइदियो। र त्यसै गरी चाहिँ पुनर्कर्जा दरलाई अब बढाएर पुनर्कर्जाको सीमालाई घटाइदियो। भनेपछि अनेकतिरबाट चाहिँ त्यो मौद्रिक नीति यति कसिलो आइदियो, मानिसले गरेका खरबौँ लगानी रकमहरू के भयो भने अब डुब्ने अवस्थामा आयो। किनभने बैङ्कले अब ब्याजदर पनि यो 7-8 महिनामै डबल बनाइदियो। भनेको 9-10%को ब्याजलाई 17-18सम्म पनि ब्याज चाहिँ पुगेपछि के भने ब्याजदर बढ्न साथै अब त्यसपछि लगानीकर्ताहरूले अब ब्याङ्कबाट पुनः ब्याज अब लगानी मतलब रकम प्राप्त गर्न सक्ने स्थिति भएन।
संस्थाको 16औं वार्षिक साधारण सभाको सन्दर्भमा सम्मानित साधारण सभा समक्ष संस्थाको आर्थिक वर्ष 79-80 को आर्थिक कारोबारको संक्षिप्त विवरण तथा आर्थिक वर्ष 80-81 को अनुमानित आयव्यय विवरण पेश गर्ने अनुमति चाहन्छु। सेयर पुँजी। आर्थिक वर्ष 78-79 को अन्तमा सेयर पुँजी रु 3,83,19,000 रहेकोमा आर्थिक वर्ष 79-80 को अन्तमा सेयर पुँजी 3,72,80,700 हुन पुगेको छ। त्यसैगरी आगामी आर्थिक वर्ष 80-81 को अन्तमा सेयर पुँजी वृद्धिसहित 4 करोड 15 लाख पुर्याउने अनुमान गरिएको छ। बचत। यस संस्थाको बचत दायित्व अन्तर्गतका शीर्षकहरूमा आर्थिक वर्ष 78-79मा रु 18,36,79,371 कुल बचत रहेकोमा आर्थिक वर्ष 79-80मा उक्त रकम रु 13,91,20,586 पुगेको छ। साथै आर्थिक वर्ष 80-81 को अन्तमा बचतमा वृद्धि भई रु 16 करोड जति पुग्ने अनुमान गरिएको छ। कर्जा लगानी तथा असुली। यस संस्थाबाट कर्जाका विभिन्न शीर्षकमा आर्थिक वर्ष 78-79मा कुल रु 21,97,44,151 ऋण लगानी भएकोमा यस आब 79-80मा रु 18,88,45,354 ऋण लगानी भएको छ। साथै आगामी आब 80-81मा कुल ऋण लगानी वृद्धि भई रु 21 करोड पुग्ने अनुमान गरिएको छ। कुल आम्दानी तथा खर्च। संस्थाले आर्थिक वर्ष 78-79मा करपछिको खुद मुनाफा रु 71,32,655 कायम भएकोमा आर्थिक वर्ष 79-80मा खुद मुनाफा रु 59,08,063 कायम गर्न संस्था सफल भएको छ। आगामी आर्थिक वर्ष 80-81मा संस्थाको कर्जा जोखिम तथा कर अघिको मुनाफा रु 62,56,000 पुग्ने अनुमान गरिएको छ। मुनाफाको बाँडफाँड। गत आर्थिक वर्षमा सेयर लाभांश तथा संरक्षित पुँजी फिर्ता कोषमा भएको जम्मा रकम रु 40,15,991 लाभांशको रूपमा सेयर सदस्यहरूलाई वितरण गरिएकोमा आब 79-80मा रकम रु 30,73,781 लाभांशको रूपमा वितरणको लागि छुट्याइएको छ। कोष। आब 79-80 को अन्त्यमा विभिन्न कोषहरूको अवस्था निम्न बमोजिम रहेको छ।
विगतदेखि पनि एउटा निरन्तरता दिएको थियो र यो वर्ष पनि त्यही अनुसार कार्यक्रमहरू यस वार्षिक साधारण सभा आयोजना गरेको छ। त्यसको लागि म संस्थालाई धन्यवाद दिन्छु, यसका पदाधिकारीज्यूहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यस संस्थाको प्रतिवेदन, अध्यक्षको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन, लेखा समितिको प्रतिवेदन प्रस्तुत भइसकेको छ। सरस्वती उहाँहरूको प्रतिवेदन जुन अध्ययन गर्दा अहिलेको विषम परिस्थितिमा पनि यस सहकारी संस्थाले प्रगति गर्नमा सक्षम भएको छ। केही विषयहरूमा अझै सुधार गर्न पर्ने अवस्था छ, तर अधिकांश विषयहरूमा संस्थाले गरेको जुन क्रियाकलाप छ त्यसबाट म आफू सन्तुष्ट छु र पर्ल एनालिसिस अध्ययन गर्दा पनि केही विषयहरू बाहेक अधिकांश विषयहरू सन्तोषजनक नै छ।
नेपालीहरूका महान चाडहरू सम्मुखमा दैलैमै आइसके, भोलिदेखि दसैँ लागिसकेको छ र महान चाडहरू दसैँ, शुभ दीपावली, छठ पर्व लगायत चाड पर्वको उपलक्ष्यमा यहाँहरू सबैमा र हाम्रो संस्था सबै परिवारमा सुख, शान्ति, समृद्धि, उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबैमा दसैँको शुभकामना। यहाँ अध्यक्षज्यूको वार्षिक प्रतिवेदन पेश भइसकेको छ, कोषाध्यक्षज्यूको आर्थिक प्रतिवेदन पेश भइसकेको छ, लेखा सुपरिवेक्षण समितिका संयोजकले लेखा सुपरिवेक्षणको प्रतिवेदन पेश गरिसक्नु भएको छ।
हामीले सरस्वती स्मारिका अध्ययन गर्यौं स्टेजमा बसेर आर्थिक परिसूचकहरू हाम्रो संस्थाको नेगेटिभ देखिएन। यद्यपि छलाङ मार्ने गरी धेरै प्रगति नभए पनि कुनै पनि आर्थिक सूचकाङ्कहरू नेगेटिभ नजानु भनेको अहिलेको विषम परिस्थिति, यस्तो आर्थिक मन्दीको स्थितिमा पनि संस्थाले धेरै राम्रो गरेको हो। तसर्थ यो कार्य समितिलाई म हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्दछु र तपाईँ सम्पूर्ण सेयर धनी सदस्यहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
श्यामशङ्कर गिरीज्यूलाई आफ्नो सान्दर्भिक भनाइहरू राखिदिनु हुन म अनुरोध गर्दछु।
संस्थाको गतिविधिको सम्बन्धमा श्रद्धेय अध्यक्षज्यूले प्रकाश पारिसक्नु भएको छ। वर्तमान अवस्थामा संस्थाले भोग्नु परेको चुनौती र संस्थाको हालको अवस्था के कस्तो छ र आगामी वर्षमा संस्थाले के कस्ता कार्यक्रमहरू सञ्चालन गर्न गइरहेको छ भन्ने विषयमा श्रद्धेय अध्यक्षज्यूले आफ्नो प्रतिवेदन मार्फत स्पष्ट पारिसक्नु भएको छ। त्यस्तै लेखाको विषयमा कोषाध्यक्षज्यू एवं लेखा परीक्षकबाट पनि प्रतिवेदन आइसकेको छ। मैले यहाँहरूलाई थोरै 4-5 मिनट लिएर मैले अलिक फरक सन्दर्भमा यहाँहरूलाई लैजाने जमर्को गर्दैछु। अर्थात् मैले यहाँहरूलाई अलिकति विगतको पृष्ठभूमिसँग जोड्न चाहेँ, किनभने सम्पूर्ण संस्थाको गतिविधिहरू यहाँहरूको हात हातमा छ। संस्थाको सबलीकरणको सन्दर्भमा संस्थाले गरेका उपलब्धिहरूको सम्बन्धमा यहाँहरू सबै जानकार हुनुहुन्छ। मैले यस अर्थमा पनि यहाँहरूलाई अलिकति विगतको पृष्ठभूमिमा जोड्न चाहेँ कि आज थुप्रै नयाँ सदस्यहरू यस संस्थामा प्रवेश गरिसक्नु भएको छ। संस्थाले एकपछि अर्को गर्दै सक्षम नेतृत्व पाइरहेको छ।
500 मूल्य अभिवृद्धि कर समेत पारिश्रमिक प्रदान गर्ने गरी नियुक्ति गरिएको बाह्य लेखा परीक्षक आरए श्री नारायण प्रसाद बास्कोटा एनपी बास्कोटा आइन कम्पनीले देश बाहिर भएको कारण समयमा उक्त आब 79-80को लेखा परीक्षण गर्न नसक्ने भनी इमेल मार्फत राजीनामा पेश गरिसकेकोले निजको सट्टामा स्वीकृत पारिश्रमिक प्रदान गर्ने गरी उक्त आबको लेखा परीक्षण गर्न सञ्चालक समितिबाट आरए श्री भीमप्रसाद घिमिरे BP Ghimire आइन एसोसिएसनलाई नियुक्ति गरी आब 79-80को लेखा परीक्षण गरिएको अनुमोदन गर्न र आब 080-81को बाह्य लेखा परीक्षक नियुक्ति तथा पारिश्रमिक निर्धारण गर्ने सन्दर्भमा सञ्चालक समितिबाट सिफारिस साथ प्राप्त भएको रजिस्टर लेखा परीक्षक श्री भीमप्रसाद घिमिरे BP Ghimire आइन एसोसिएसन लोकन्थली काठमाडौँलाई नियुक्ति गर्न सिफारिस र निजको पारिश्रमिक बापत रु 65,000 मूल्य अभिवृद्धि कर समेत स्ट्याटुरी अडिट साथै ट्याक्स अडिट र लङ फर्म अडिट रिपोर्ट समेत गर्न अनुमोदन गर्न प्रस्ताव पेश गर्दछु।
आज यस पुष्कर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 16औं वार्षिक साधारण सभाकै सन्दर्भमा यस संस्थाको आज छलफल अन्तर्गतकै निर्वाचन समिति निर्वाचन कार्यक्रम पनि रहेको थियो र यो अहिले सम्पन्न भइरहेको साधारण सभाको यसका अध्यक्ष, पदाधिकारी, सदस्यहरूको कार्यकाल सिद्धिसकेको छ र यही सन्दर्भमा नयाँ निर्वाचन गर्नको लागि म संयोजक रहेको सदस्यहरू केदार प्रसाद खनाल, त्यस्तै गरी दिनेश अधिकारी र म सहितको 3 जनाको निर्वाचन समिति चाहिँ गठन गरिएको थियो र हामीलाई यो जिम्मेवारी दिएको थियो र हामीले संस्थाको निर्वाचन निर्देशिका, संस्थाको विधान र अरू अन्य प्रचलित चाहिँ सहकारी ऐन नियम समेतको अधीनमा रहेर यो निर्वाचन सम्पन्न गरेका छौँ र निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा हामीले आवश्यक निर्वाचनको कार्यतालिका बनाएको थियो र त्यो कार्यतालिका हजुरहरूले संस्थाको कार्यालयमा हेरी पनि सक्नु भएको छ, जानकारी पनि लिइसक्नु भएको छ।
यो संस्थाको हितको लागि र समग्र संस्थाका सेयरधनी सदस्यको निक्षेपको सुनिश्चितताका लागि मैले यो चाहिँ कदम अहिले गरेँ र साथीहरूको एउटा आग्रह, पहिलादेखि नै आग्रह थियो। जति बेला हामीले यो संस्था स्थापना गऱ्यौँ, यसको ठुलो कहानी छ। एकजना पुष्कर भन्ने साथी जो एउटा असाध्यै मिलनसार, असाध्यै भलाद्मी व्यक्तित्व, टिचिङ पेसामा लाग्नुभएका, सानो समयमा नै धेरै प्रख्यात हुनुभएका व्यक्ति एउटा अचानक उहाँको देहावसान भयो। त्यसपछि उहाँको नाम कसरी राख्ने, उहाँलाई कसरी संस्थागत गर्ने, उहाँको नाम मात्रै भएन, उहाँको एउटा चाहिँ त्यो अध्ययन पेसा, उहाँको त्यो लगनशीलता र उहाँलाई कसरी इस्टाब्लिस गराउने, यो क्षेत्रमा कसरी इस्टाब्लिस गराउने भन्ने जुन हाम्रो सङ्घर्ष थियो, त्यो सङ्घर्षलाई हामीले एउटा पुष्कर बचत तथा सहकारी संस्था खोलेर त्यसमा समग्र पुष्करलाई चिन्ने साथीहरू, यो समाजले चिन्नु, समाजलाई नै त्यो ठाउँमा हामीले पदस्थापित गरौँ र संस्था मार्फत एउटा उहाँहरूको घर घरमा जाउँ, उहाँहरूको चाहिँ सधैँ पुष्करलाई सम्झिने एउटा वातावरण बनाऊँ भनेर हामीले गऱ्यौँ।
जस्तै नयाँ नेतृत्व के को लागि र किन?
नयाँ नेतृत्व अब अहिलेको अवस्थामा, अहिले सहकारीको अवस्था सर्वविदितै छ। सहकारीको अवस्था दिन प्रतिदिन खस्कँदो अवस्थामा छ र जनताप्रतिको यसप्रतिको धारणा नकारात्मक मात्रै छ। यो नकारात्मक धारणालाई यस्तो होइन है, एउटा सहकारी संस्था भनेको चाहिँ वित्तीय संस्था जस्तै हो। तपाईँहरूले कलेक्सन गर्नुभएका त्यो जुन निक्षेपहरू छ, जुन आर्थिक हामीलाई विश्वास गरेर तपाईँहरूले जुन कलेक्सन हामीलाई विश्वास गर्नुभएको छ, त्यो खेर जाँदैन, त्यसको सुनिश्चितता हामीले प्रदान गर्छौँ। तपाईँहरूको हरेक त्यसको चाहिँ जिम्मेवारी हामीले लिन्छौँ भन्ने नै यो नयाँ नेतृत्वको एउटा चुनौतीको विषय।
जस्तै सदस्यहरूलाई यो कुरामा विश्वस्त हुनलाई के आधार छ हजुरको?
त्यही अब एउटा त लोकालिटी, हामी यहीँ जन्मियौँ, अब यहीँबाट चाहिँ हामी सबै सदस्य साथीहरू छिमेकी हुनुहुन्छ। यी निक्षेप जसले जसले चाहिँ हामीलाई विश्वास गरेर राख्नु भएको छ, हामी यदि संस्थालाई कुनै हालतमा पनि तपाईँहरूले जुन विश्वास गर्नुभएको छ त्यो विश्वास हामी डगमगाउन दिँदैनौँ। त्यसको म छु भनेर जुन हामीले एउटा लोकालिटीमा हामीले पाएको जुन विश्वास छ, त्यो विश्वास नै उहाँहरूसँग सेयर गरेर यो संस्थालाई पनि त्यही अनुसारै हामीले परिचालन गर्छौँ।
को निर्वाचित हुनुहुने पद सङ्ख्या 9 थियो। लेखा समितिमा संयोजक सहित 3 जना हुनुहुन्थ्यो र सञ्चालक समितिको रिक्त पदहरूमा तोकिएको निर्वाचन कार्यक्रम बमोजिम पर्न आएका चाहिँ पदाधिकारी, पर्न आएका शेयर सदस्यहरू मध्ये म यहाँ क्रमशः नाम वाचन गरेर चाहिँ निवेदन गर्न चाहन्छु। म सदस्यबाट सुरु गरेँ। सञ्चालक समितिको रिक्त सदस्य पदमा सदस्य श्री विनयदेव अधिकारीज्यू अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। विनयदेव अधिकारीज्यू है आउँदै हुनुहुन्छ। त्यस्तै गरी सदस्य श्रीमती हरिमाया अमात्यज्यू, त्यस्तै गरी सदस्य श्री चुडामणि बास्तोलाज्यू, सदस्य श्री वीरेन्द्र प्रसाद सुवेदीज्यू, त्यस्तै गरी सदस्य श्रीमती प्रमिला शाहज्यू, कोषाध्यक्ष श्री रत्न प्रसाद पराजुलीज्यू अगाडि आइदिनु होला। त्यस्तै गरी सचिव शिवप्रसाद उप्रेतीज्यू, उपाध्यक्ष श्री अर्जुन बहादुर बस्नेतज्यू र अध्यक्ष श्री मनमोहन कुमार श्रेष्ठज्यू। अब म त्यसै गरी लेखा समितिको रिक्त पदहरूमा निर्विरोध निर्वाचित हुनुहुनेहरूको नाम म निवेदन गर्न चाहन्छु। संयोजक श्री बसन्त बुढाथोकी, सदस्य श्रीमती शोभा आचार्य र सदस्य श्री रेखबहादुर कार्की अगाडि आइदिनु होला। के कार्यक्रम के भन्नुहुन्छ, के भयो यो प्रमाण खाता साता माला लाई
यो निर्वाचित सुन्नु न, निर्वाचितलाई अगाडि बढाउनु
त्यही भने है
ठिक छ। होइन, अहिले त निर्वाचन कमिटीले कब्जा गर्ने हो क्या, यो निर्वाचन कमिटीको हो यो।
मैले यहाँ यो प्रमाणपत्रहरू दिनु पर्यो क्या।
अब यहाँ हामीले चाहिँ प्रमाणपत्र लिएपछि अगाडि बढाउनु न, निर्वाचितलाई अगाडि बढाउनु, अध्यक्ष सहित सबैलाई अगाडि बढाउनु।
ल निर्वाचित हजुरहरू तलै गइजाउँ न, म तलै आएर दिने अनि आएपछि यहाँ ल
अध्यक्ष होइन, नामै लिनु हजुर, अनि आसन ग्रहण हजुरले गराएर अनि सुम्पिने हो क्या।
अब म निर्वाचित हुनुहुने पदाधिकारी सदस्यज्यूहरूलाई आसन ग्रहण गर्न चाहन्छु। मैले अघि जानकारी
होइन, अगाडि बढाउनु पहिला प्रमाणपत्र दिएर अनि शपथ भएपछि गर्नु।
र यो निर्वाचन गर्न गराउनेहरूको ठुलो साथ सहयोग रह्यो, त्यो प्रति म र शपथ ग्रहणको कार्यक्रम समेत रहेको छ। म शपथ ग्रहण गराउन चाहन्छु। उठेर वाचन गरिदिनु होला। नाम तथा ऋण सहकारी संस्था लिमिटेडको शपथ ग्रहण बेहोरा। ईश्वरलाई साक्षी राखी म श्री डडर शपथ लिन्छु कि पुष्कर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सञ्चालक समितिको जे जे पद छ भन्नुहोला, हैसियतले मेरो जिम्मेवारी मलाई लगाइएको तथा मलाई तोकिएको कामको इमान्दारी तथा नैतिकताका साथ सम्पन्न गर्नेछु। संस्थाप्रति वफादार रही पुरा इमान्दारीका साथ संस्थाको प्रचलित कानुन नियम र नीतिको विरुद्ध नहुने गरी गोप्यता कायम राखी काम गर्नेछु। सो बमोजिम नगरेमा संस्थाको नियम तथा अन्य प्रचलित कानुन बमोजिम सजाय सौला बुझाउला। धन्यवाद।